मरणार्थ नेपाली नागरिकता प्राप्त गर्ने चौथो व्यक्ति को हुन्? कोलिम स्मिथ, पुतली बाजे। अर्को, विक्रम सम्वत 2076 सालमा मनाइएको बाल दिवस कतिौँ हो? 40औँ। दक्षिण एसियाको दोस्रो खुल्ला दिशामुक्त देशको रूपमा भारतलाई कहिले घोषणा गरियो? सन् 2019 अक्टोबर 2। भारतबाट ल्याइएको पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 भादो 24। अर्को, शताब्दी पुरुष साहित्यमोहन जोशीको नाममा कहिले सिक्का जारी गरियो? विक्रम सम्वत 2076 भादो 24। 100, 1000 र 2500का सिक्का। अर्को, म्याग्सेसे पुरस्कार 2019 कसले प्राप्त गरेका छन्? भारतका रविश कुमार पत्रकार। अर्को के छ? FIFA the best woman player award 2019 कसलाई प्रदान गरियो? मोगन रोपिनोई, अमेरिका। नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोज 6। अर्को रहेको छ, छोरी सुरक्षा कार्यक्रम कुन प्रदेशमा प्रारम्भ भएको छ? कर्णाली प्रदेश, विक्रम सम्वत 2076 पुस 1। अर्को, विक्रम सम्वत 2076मा मनाइएको निजामती सेवा कतिौँ हो? 16औँ। सबैभन्दा पछि खुल्ला दिशामुक्त जिल्ला घोषित हुने कुन हो? भोजपुर, विक्रम सम्वत 2076 असोज 4। अर्को समसामयिक सामान्य ज्ञान है। ल अर्को नेपाल भ्रमण वर्ष 2020 को लोगो डिजाइन को हुन्? लोगो चाहिँ डिजाइनर को हुन्? उदम रिजाल है। अर्को, 18th miss universe 2019 का उपाधि कसले जिते? जोजिबिनी तुन्जी, दक्षिण अफ्रिका है। मिस वर्ल्ड 2019 को उपाधि कसले जितिन्? टोनी अन्ना है, जमैका। ल, विश्वका सबैभन्दा कान्छी प्रधानमन्त्री को हुन्? विश्वकै सबैभन्दा कान्छी प्रधानमन्त्री को हुन्? सना मारिन, फिनल्यान्ड। अर्को, नेपालको भ्रमण वर्ष 2020 कति पर्यटक भित्र्याउने उद्देश्य लिएको छ? 20 लाख। ल, हालै राष्ट्रिय खेलकुद परिषदले सदस्य सचिवलाई कसलाई नियुक्ति गर्यो? रमेश सिलवाल, विक्रम सम्वत 2076 असार 23। अर्को, नेपाल पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहाँ गरिएको छ? काठमाडौँको बिजुली बजार स्थित धोबी खोला। अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम इनिङमा 20,000 रन बनाई रेकर्ड कायम गर्ने क्रिकेटर को हुन्? भारतीय कप्तान विराट कोहली। श्रीलङ्का अनुसार छोपिने बोक्का कपडा लगाउने कहिलेदेखि प्रतिबन्ध गरियो? सन् 2019 अप्रिल 29। 850 वर्ष पुरानो फ्रान्सको ऐतिहासिक नोट्राडाम क्याथेड्रल चर्चमा कहिले भीषण आगलागी भएको हो? सन् 2019 अप्रिल 15। अर्को, नेपाल टेलिकमले कहिलेदेखि भारत र चीनमा रोमिङ सेवा सञ्चालन गरियो? विक्रम सम्वत 2076 वैशाख 16। अर्को रहेको छ 164 नम्बरमा, उखुको जसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गर्ने सार्क राष्ट्र कुन हो? पाकिस्तान, सन् 2019 फरवरी 15मा।
अर्को, यौन हिंसा विरुद्ध हलिउडका महिलाले सुरु गरेका नयाँ अभियानलाई के भनी चिनिन्थ्यो? Time's up. विश्वको सबैभन्दा बढी उचाइमा हकी खेल कहाँ खेलियो? विश्वको सबैभन्दा बढी उचाइमा हकी खेल कहाँ खेलियो? मुस्ताङको थोराङ्गाला। सन् 2019 जुलाई 16मा बेलायती हकी खेलाडी है। हालै गरिएको एक उत्खननमा भीमकाय डाइनोसरको हड्डी कुन देशमा फेला परेको छ? फ्रान्स, सन् 2019 जुलाईमा। अर्को, सन् 2019 मईमा बङ्गालको खाडीमा उत्पन्न समुद्री आँधीलाई के नामले चिनिन्थ्यो? फानी। हाल संयुक्त राष्ट्र सङ्घको लागि नेपालबाट स्थानीय प्रतिनिधिमा नियुक्त कूटनीतिज्ञ को हुन्? अमृता राई। काजाकिस्तानको नयाँ राजधानीको नाम के हो? नुर सुल्तान, सन् 2019 मार्च 23। पहिलोको नाम अस्ताना। लामटाङ पदमार्गको नाम परिवर्तन गरी के नाम बनाइएको छ? पहल्दी योन्जन रेपान्डा पदमार्ग। अर्को, ट्रान्सपेरेन्सी इन्टरनेसनल TI ले सन् 2019मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्र कुन हो? डेनमार्क। प्रदेश 2मा पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? कञ्चनरुम नगरपालिका, सप्तरी, विक्रम सम्वत 2076 भादो 19। अर्को, दक्षिणी पूर्वी एसिया क्षेत्रमा हेपाटाइटिस बी माथि नियन्त्रण प्राप्त गर्ने पहिलो चार मुलुक कुन कुन हुन्? नेपाल, भुटान, बङ्गलादेश र थाइल्यान्ड। यस वर्ष सन् 2019को HR manager of the इयरको उपाधि कसले प्राप्त गरे? अनिल पुरी, डाबर नेपाल। अर्को, युनेस्कोले वास्तुकलाको राजधानीका रूपमा घोषित सहर कुन हो? Rio de Janeiro, Brazil. अमेरिकाको वेस्ट क्लिफ युनिभर्सिटीले मानार्थ विधि वरिष्ठ उपाधि प्राप्त गर्ने नेपाली चेली को हुन्? धावक मीरा राई। 13औं सङ्घ साग प्रतियोगितामा भाग नलिएको सार्क राष्ट्रमध्ये कुन हो? अफगानिस्तान। नेपाललाई दक्षिण एसियाको पहिलो दिशामुक्त देश कहिले घोषणा गरियो? विक्रम सम्वत 2076 असोज 13। 180 नम्बरको क्वेसन रहेको छ। राष्ट्रिय कविता महोत्सव 2076मा प्रथम हुन सफल हुने कवि को हुन्? हेम प्रभास। सबै जिल्ला स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिमा प्रदेश। अर्को, पछिल्लो तथ्याङ्क अनुसार संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा सुरक्षाकर्मी तैनाथ गर्ने राष्ट्रहरूमा नेपाल कतिौँ स्थानमा पर्दछ? पाँचौँ। बिमस्टेकको पाँचौँ सम्मेलन कहिले र कहाँ हुँदैछ? सन् 2020 श्रीलङ्का। प्रदेश 1 को स्थानीय राजधानी विराटनगर कहिले तोकिएको हो? विक्रम सम्वत 2076 वैशाख 23 गते। चन्द्रमामा चल्ने सेल्फ ड्राइभिङ कारलाई के नामाकरण गरिएको छ? Lunar rover. अर्को, चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको हो? विक्रम सम्वत 2076 पुस 6। 126औँ जापानी राजतन्त्रको राजगद्दी सम्हाल्ने राजा को हुन्? सम्राट नरुहितो। इन्डियन प्रिमियर लिगको उपाधि 2019को उपाधि कुन टिमले हात पार्यो? मुम्बई इन्डियन्स। ल, ओखलढुङ्गामा रहेको खिचो चन्देश्वरी विमानस्थलमा परीक्षण उडान कहिले गरिएको हो? विक्रम सम्वत 2076 पुस 7। मङ्सिर 28मा मनाइएको 13औँ सङ्घीय संसद दिवस नारा के हो?
लगनशीलता र कर्तव्यनिष्ठता संसद दिवसको प्रतिष्ठा। क्युबाको इतिहासमा झन्डै 4 दशकपछि प्रधानमन्त्री पदमा नियुक्ति हुने व्यक्ति को हुन्? म्यानुअल मारेरो। अर्को, बुटवल उपमहानगरपालिका सडक मानवमुक्त कहिले घोषणा गरियो? विक्रम सम्वत 2076 पुस 5। सन् 2019 डिसेम्बर 12मा सम्पन्न बेलायतको संसदको निर्वाचनमा बहुमत ल्याउन सफल पार्टी कुन हुन्? Conservative party. सन् 2030सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्न भनी घोषणा गरेको राष्ट्र कुन हो? Ireland. Bank of the year 2019को उपाधि सम्मानित हुने ब्याङ्क कुन हो? Mega bank Nepal. शिक्षा दिवस 2076। शिक्षा दिवस 2076को आदर्श वाक्य के हो? हामी सबैको प्राण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण। साउदी अरबस्थित तेल प्रशोधन केन्द्रमा ड्रोन हमला कहिले भएको हो? सन् 2019 सेप्टेम्बर 14। अर्को रहेको छ, एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरिएको भएको छ? काठमाडौँ, विक्रम सम्वत 2076 असोज 7देखि 9सम्म है। आर्थिक सर्वेक्षण 2075-76 अनुसार नाफा सञ्चालित सार्वजनिक संस्थाहरू कति रहेको छन्? 26, 26वटा। एक गाउँ एक हेलिप्याड कार्यक्रम सञ्चालन गर्ने पहिलो स्थानीय तह कुन हो? एरावती गाउँपालिका, प्युठान। नेपालमा बालमैत्री स्थानीय शासन नगर भनी चिनिने ठाउँ कुन हुन्? देवचुली र सुनवाल। दशौं लिङ्गे दौड 2076 कसले जितेको हुन्? अनिस थापा मगर, पर्वत। ल, सधैँभरि पढ्नुमा भइरहोस् जोस, अब लोकसेवामा नाम निकाल्ने पालो तपाईँको होस्। मेरो विचारमा हामी असफल हुनुको प्रमुख कारण नै कुनै पनि कामलाई निरन्तरता नदिए हो, किनभने हरेक असफलता केही न केही नयाँ सिकेर जान्छ है। अर्को महत्त्वपूर्ण सामान्य ज्ञान है, यो चाहिरहेको छ। धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ? 3, हिमाल, पहाड, तराई। संसारको पहिलो रोग केलाई मानिन्छ? कुष्ठरोग। चिट्ठाको प्रचलन कुन देशबाट भएको हो? इटाली। चिट्ठाको प्रचलन इटालीबाट भएको। विश्वको पहिलो महिला राष्ट्रपति कुन देशकी हुन्? अर्जेन्टिना। विश्वमा सबैभन्दा पुरानो मूर्ति कुन देशमा छ? फ्रान्स। कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? चल्ती। नेपाल जस्तै शनिबार छुट्टी हुने देश कुन हो? इजरायल। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। मेची जातिका पुरोहितलाई के भनिन्छ? देउसी। नेपालमा सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थियो? फतेजङ शाह। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य राष्ट्रको सङ्ख्या कति हुन्थ्यो? 15वटा। ललितपुरको स्थापना कसले गरेका थिए? बलदेव। च्यौछो रोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा जिल्लामा। नेपालको पुरानो दैनिक पत्रिका गोरखापत्र हाल कति भाषामा प्रकाशित हुने गर्दछन्? 37 भाषामा। जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। सर्वप्रथम युरोप भाषा गर्ने नेपालको राजा को हुन्? राजा त्रिभुवन। नेपालमा सबैभन्दा लामो समयसम्म चल्ने जात्रा कुन हो? रातो मच्छिन्द्रनाथको जात्रा। अर्को the rising नेपालका प्रथम सम्पादक को थिए? वरुण शमशेर। गौरा पर्व कुन जातिले मनाउने छ? थारू जाति। दिपेन्द्र शिखर कुन जिल्लामा पर्दछ? इलाम। सिरुवा पर्व कुन जातिले मनाउने गर्छन्? राजवंशी। रिसाएको बेलामा रातो पसिना निकाल्ने जीव कुन हो? गैंडा। नेपालको सबैभन्दा उच्च स्थानमा धान खेती हुन्छन्, त्यो कुन जिल्लामा हो? जुम्ला। जट्टापोखरी ताल कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अमेरिका। प्लेग रोगको महामारी परी मर्ने राजा को हुन्? भास्कर मल्ल। सबैभन्दा सानो उपग्रह कुन हो? लिडा। मारियाना ट्रेन्चको गहिराई कति छ? 11,776 मिटर। टाइफाइडको निदान गर्ने गरिने परीक्षणलाई के भनिन्छ? Widal test. टेलिफोनका आविष्कारक को हुन्? Alexander Graham Bell. टेलिभिजनका आविष्कारक को हुन्? J.L. Baird. सूर्यकेन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? Nicolaus Copernicus. टेलिस्कोपको आविष्कारक को हुन्? ग्यालिलियो ग्यालिली। पेन्सिलको आविष्कारक को थिए? Alexander Fleming. Jangbahadur Rana प्रधानमन्त्री हुँदा कति वर्षको थिए? 29, 29 वर्षको। आफ्ना मतदातालाई नेगेटिभ भोटिङ अधिकार हालसम्म कति राष्ट्रमा प्रदान गरेका छन्? 15वटा, नेपालसहित। नेपाली भाषा सिकाउने परियोजना लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। दरबार स्कुलको स्थापना कहिले भएको? विक्रम सम्वत 1910 असोज 27। कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? सौकी। नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? चितवन। खडक निशान छापको प्रयोग कुन राणा प्रधानमन्त्रीले सुरु गरेको हुन्? वीर शमशेर। संयुक्त राष्ट्र सङ्घको वार्तापत्र हालसम्म कति पटक संशोधित गरिएको छ? 5 पटक। जटापोखरी ताल कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोक। मोबाइल फोनका आविष्कारक को हुन्? Martin Cooper. Nepal नामक टोल विश्वको कुन देशमा पर्दछ? जापान। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। सबैभन्दा ठुलो स्थल जीव कुन हो? हात्ती। सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामा। विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? कछुवा, 300 वर्ष। विश्वको सबैभन्दा पुरानो कुनलाई मानिन्छ? भटमास। Guinness Book of World Record अङ्कित हुने नेपालको एकमात्र राजा को थिइन्? विश्वको सबैभन्दा सानो सिक्का जवाको प्रकाशन गर्ने राजा जयप्रकाश मल्ल। नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 1968देखि। नेपालमा कति जिल्लामा चुरे जलाधारा संरक्षण कार्यक्रम सञ्चालन भएको छ? 13 जिल्लामा। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? कजकस्तान। विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? सुती। चीन। प्रहरी र जेल नभएको देश आइसल्यान्ड। विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? लिबियाको अजिजिया। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? रुसको भर्ख्याङ्स्क। बालकका सन्तान काट्ने चलन कसले चलाएका हुन्? अंशु वर्मा। लिच्छवीकालमा जिल्लालाई के भनिन्थ्यो? विषय। बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? त्रिलोक्य विक्रम शाह। अर्को, हलौदेखि हाइड्रोसम्म कुन बैङ्कको नारा हो? Mega bank. हकीका जादुगर भनेर कसलाई चिनिन्छ? ध्यानचन्द्र सिंह, भारत। नेपालको माछा नपाइने जिल्ला मात्र कुन हो? मनाङ। मनोकामना केबुलकारको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2055 मङ्सिर 8। प्रधान न्यायाधीश सर्वोच्च अदालत अन्य न्यायाधीश कति वर्षका उमेरमा नपुगी आफ्नो पदमा बहाल रहन्छन्? 65 वर्ष। विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? चीन। पूर्वका जादुगर भनेर कसलाई चिनिन्छ? जङ्गबहादुर चन्द्र शमशेर। आजको लागि यतिकै, अर्को भिडियोमा फेरि अझै जिकेहरूको छलफल गरिनेछ। हवस् त, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन दबाउनु नभुल्नुहोला। यहाँ चाहिँ सधैँ 7 बजेदेखि 10 बजेसम्म जिके लाइभ हुँदैछ, तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ।